गर्यौं। भगवानको यति भागवत कथा सुन्नु भएको छ, भन्नुहोस् त भगवानको विवाह कति भयो? भगवानका कति पत्नी थिए भन्नुहोस् त? हजुर ठिक भन्नुभयो, तालीले स्वागत गर्नु बुवालाई। 16,000 कति? 108। 16,108मा हामीले पहिलो विवाह रुक्मिणीसँग हिजो गर्यौं। भगवानले भागी विवाह गर्नुभयो रुक्मिणीलाई। अब आज रुक्मिणीले प्रद्युम्नजीलाई जन्माउनु भएको छ। शम्बरासुर नाम गरेको राक्षसले त्यो सुत्केरी गृहबाट नै बच्चा लिएर जान्छ र समुद्रमा फ्याँकिदिन्छ। त्यो बच्चा एउटा माछाले निल्छ, त्यो माछा माझीले समात्छ, त्यहाँ बच्चा देख्छ, फेरि लगेर महाराज शम्बरासुरलाई नै त्यो बच्चा दिन्छ र त्यो बच्चाको पालन पोषण शम्बरासुर नाम गरेको राक्षसको घरमा भगवानको पहिलो पुत्रको प्रद्युम्नजीको त्यहाँ आज पालन पोषण हुँदैछ। त्यो प्रद्युम्नजी अरू कोही हुन्न थियो। भगवानले त्रेतायुगमा जब शिवजीको ध्यान भङ्ग गर्न कामदेव जानुभएको थियो, कामदेवले भस्म गरिदिनु भएको थियो। भगवानले फेरि कामदेवकी पत्नी रतिले अत्यन्त रोदन क्रदन गरेपछि भगवानले भन्नुभयो, द्वापर युगमा म अवतार लिन्छु, त्यही द्वापर युगमा तिमी मेरो पुत्र भएर जन्म र तिम्री पत्नी विद्यावती भएर आउने छिन् भनेर भगवानले वरदान दिनुभयो। तिनै कामदेवकी पत्नी विद्यावती आज शम्बरासुरको घरमा भान्सेको काम गर्नुहुन्छ। नारदजीले आएर बताइदिनुहुन्छ कि प्रद्युम्नजी, हजुर त अघिल्लो युगमा कामदेव हुनुहुन्थ्यो, हजुरकी पत्नी विद्यावती रति विद्यावती हुन्, यिनै हुन् भन्नुभयो। भगवानले जब चिनाइदिनु भयो, पूर्णिमाको चन्द्रमा जस्तो उहाँ दिनानुदिन बढ्न थाल्नुभयो। जब प्रद्युम्नजी आफ्नी पत्नी विद्यावती लिएर घरमा आउनुभयो त भगवानको कति विवाह भइसकेको थियो? 16,107वटा। 8 त उहाँकी माता नै हुनुहुन्थ्यो, सातौं विवाह भइसकेको थियो। अब कसरी भयो? भगवानको विवाह जाम्बवन्तीसँग भयो। जाम्बवन्त नाम गरेका भालु थिए द्वापर युगमा। त्रेता युगमा भगवान राम हुँदा रामको पालामा एक सत्राजित नाम गरेका राजा थिए। उसँग स्यामन्तक नाम गरेको मणि थियो। त्यो मणिलाई भगवानले एक दिन सत्राजितलाई बोलाएर भन्नुभयो, सत्राजित, यो मणि तिमी के गर्छौ? दिनमा यो मणिबाट 10 भार सुन निस्किन्छ, 10 भार, 10-10 क्विन्टल सुन निस्किन्छ। तिमीहरू जम्मा 2 जना परिवार छौ, यो के गर्छौ, मलाई देऊ भनेर भगवानले माग्नु भएको थियो। मेरो राजकोषमा 10-10 भार सुन भयो भने म गरिबहरूको सेवा गर्छु भनेर भगवानले माग्नु भएको थियो। सत्राजितले दिन मानेनन् र यता भोलिपल्ट उनका भाइ प्रसेनले त्यही मणि लाएर जंगलतिर गएका थिए। जंगलमा कुनै हिंसक जन्तुले उसलाई मारिदियो। त्यो मणि जाम्बवन्तजीले आफ्नी छोरीलाई खेलाउन हुन्छ भनेर लिएर जानुभयो। यता द्वारिकामा हल्ला मचियो। के हल्ला? कहिलेकाहीँ नबुझिकन कुनै पनि कुराको हल्ला मचाउन हुँदैन। भगवानलाई चोरको बात लाग्यो स्यामन्तक मणि। हिजो माग्दै हुनुहुन्थ्यो भगवान सत्राजितसँग, आजै त्यो मणि हरायो। उनका भाइ प्रसन्नले लाएर गएको सत्राजितलाई थाहा भएन। त भगवानले भन्नुभयो आफ्ना गुरुदेव गर्गाचार्यजीलाई कि गुरुदेव, मलाई चोरको बात लाग्यो। कुनै पनि चिज नभएको चिजको बात लाग्नु भनेको कलङ्क कालो पोतिनु जस्तो हो। त्यो अब म त्यसको चाहिँ म अब आफू निर्दोष छु भनेर देखाउँछु भनेर भगवानले सेना तयार गरेर जंगलतिर जानुभयो। पाइला पैलाउँदै जाँदा एक सिंहलाई मरेको देख्नुभयो। त्यो सिंहलाई मरेको पाइला पछ्याउँदै जाँदा एक गुफामा जानुभयो, भालुको पाइला देख्नुभयो। सैनिकहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म भित्र युद्ध गरेर आउँछु, पक्कै यहीँ हुनुपर्छ मणि भनेर भगवान जानुभयो। भगवान त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ ईश्वर, भगवान सबै चिज जान्नुहुन्छ। त्यसैले भगवान त्यहाँभित्र छिर्नुभयो, जाम्बवन्तसँग लडाइँ गर्नुभयो। जाम्बवन्तजीले त्रेता युगमा भन्नुभएको थियो, प्रभु सीताजी हरण गरेर जाँदा हनुमानजीसँग म नगएको भए, हनुमानजीलाई मैले शक्तिको, तपाईको शक्ति यति छ हनुमन्तजी भनेर नभनिदिएको भए सायद समुद्र नाग्न सक्दैनथे। त्यसैले यो युद्ध त मैले पनि जितेको हुन सक्छ, म हनुमानजी भन्दा म नै बलवान हो भनेर अलिकति अहंकार गर्नुभएको थियो। भगवानले भन्नुभयो को बलवान छ भन्ने कुरा चाहिँ द्वापर युगमा तिम्रो र मेरो दुई दुई हात हुन्छ भनेर भगवानले भन्नुभएको थियो। तिनै जाम्बवन्त आज जाम्बवन्तसँग भगवानले 18-19 दिन लडाईँ गर्नुहुन्छ। जाम्बवन्तजीले चिन्नुहुन्छ भगवान श्रीकृष्णलाई, उनी राम हुन् भनेर प्रणाम गर्नुहुन्छ र मणिसहित आफ्नी छोरी जाम्बवन्तीलाई दिनुहुन्छ। भगवानको दोस्रो विवाह जाम्बवन्तीसँग भयो, भालुकी छोरीसँग। भगवानले जाम्बवन्तीलाई लिएर आउनु, भगवानले कुनै रहरले बिहा गर्नुभएको छैन, सबै करै कर्म भएका बिहा छन्। रुक्मणीजीले अनुनय विनय गर्नुभयो, म मर्छु प्रभु भनेर चिठी पठाउनु भयो, रुक्मणीसँग बिहा भयो। यता जाम्बवन्तीलाई स्यामन्तक मणि लिन जानुभएको थियो, जाम्बवन्तीलाई जिम्मा लगाइदिनु भयो, भगवानले लिएर आउनुभयो। अब सत्राजितलाई लगेर हेर तिम्रो मणि मैले लिएर गएको होइन, यस्तो यस्तो भएको थियो भनेर बताइदिनु भयो। तिम्रा भाइ प्रसेन पनि मारिएका छन् भनेर बताइदिनु भयो। सत्राजित लाजले पानी पानी भयो र भन्यो, प्रभु मैले धेरै ठुलो भुल गरेँ, यो मणिसहित मेरो छोरी सत्यभामा हजुरलाई दिन्छु भनेर फेरि सत्यभामालाई जिम्मा लगाइदिएर तेस्रो विवाह भयो भगवानको। अब स्यामन्तक मणि लिएर भगवानले त लिनु भएन, त्यो अक्रूरजीलाई दिनुभयो त्यो मणि। अब यता भगवानको अर्को विवाह हुँदैछ कालिन्दीसँग। एक दिन भगवान यमुनाको किनारमा हिँड्दै हुनुहुन्थ्यो, एक नवयुवती रुँदै थिइन्। अर्जुनजीले सोध्नुभयो, किन रोएको तिमी भनेर सोध्नुभयो। म सूर्यकी पुत्री हुँ, यमराजकी बहिनी हुँ, यमुना हुँ म। मैले श्रीकृष्णलाई आफ्नो पति पाऊँ भनेर तपस्या गरेको छु, त्यसैले म उनलाई यहाँ पर्खेर बसेको भनेर भन्नुभयो। अर्जुनले श्रीकृष्णलाई ल्याएर यमुनासँग अर्को विवाह गरिदिनु भयो। अब भगवानको अर्को विवाह भयो कालिन्दीसँग र अर्को चौथो विवाह भयो भगवानको। बिन्द र अरविन्द नाम गरेका दुई राजा थिए र तिनकी बहिनी मित्रवृन्दा थिइन्, उसँग अर्को विवाह भयो भगवानको। र नग्नजित नाम गरेका राजा थिए, बडा बलशाली थिए। 7वटा गोरुलाई एकैचोटि जसले नाच्न सक्छ मेरी छोरी दिन्छु भनेर भनेका थिए। भगवानले गएर नाचिदिनु भयो र सातौं बिहा नग्नजितीसँग भयो। र आठौं बिहा मध्य देशका राजा भद्रासँग भयो, राजाकी छोरी भद्रासँग विवाह भयो। भगवानको यसरी आठौं विवाह भयो। 8 विवाह त भयो। अब 16,100 कसरी भयो भन्दा भौमासुर नाम गरेको एक राक्षस थियो, उसले 20,000 कन्या एकैचोटि जम्मा गरेर हरण गर्दै ल्याएर 20,000 कन्यालाई एकैचोटि विवाह गर्छु भनेर प्रण गरेको थियो। 16,100 जम्मा गरेपछि भगवानलाई थाहा भयो कि अनुनय विनय गर्दैछन्, कसैले खबर ल्याइदियो प्रभु यो भौमासुरले अत्याचार गरिराखेको छ भनेर। भगवान पनि भौमासुरलाई यत्तिकै हरण गर्न सक्नुहुन्न थियो। भौमासुर पृथ्वी माताको भूमिको छोरा थियो। भूमिलाई भगवानले वरदान दिनुभएको थियो, तिम्रो पुत्रलाई म मार्दिन भनेर। भगवानले मार्न सक्नुहुन्न थियो। त सत्यभामा तिनै पृथ्वी माता हुनुहुन्थ्यो। अगाडि पृथ्वी मातालाई सत्यभामालाई लगाएर भगवान जानुभयो। भौमासुरसँग लडाईँ गर्न थाल्नुभयो। भगवानले लडाईँ गर्दा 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 जब भगवानलाई अत्यन्त पीडा दिन थाल्यो, अत्यन्त बाणले पीडा दिन थाल्यो, त सत्यभामाले भन्नुभयो, प्रभु यसलाई मारिदिनुहोस्। आमाको आज्ञा पाएपछि भगवानले भौमासुरलाई मारिदिनु भयो र भगवानले 16,108 ती कन्याहरूलाई छुटाइदिनु भयो। अब ती कन्याहरूले भन्न थाले, प्रभु हामी कहाँ जाउँ? पिताजीको घरमा जाउँ भने हामीलाई यतिका दिन भौमासुरले हरण गरेर राख्यो, तिमीलाई किन राख्ने भन्छन्। हेर्नुहोस् है, स्त्रीहरूको कुन हालत छ, स्त्रीहरूको हालत हेर्नुहोस् त। विवाह गरेपछि उनका पतिले माया प्रेम गरेनन् भने त्यो एक स्त्रीको यस्तो अवस्था हुन्छ कि आत्महत्या गर्नु बाहेक केही रहँदैन विकल्प। पिताजीको घरमा जाउँ भने विवाह भएकी छोरी सारा समाजले भनिदिन्छ घर गरेर खान सकिन, होइन? यता घरमा आऊ भने बस्नै दिँदैनन्।
जा तेरो घरमा तेरो घर होइन भन्छन्। अब स्त्रीहरूको घर कहाँ छ त? कहाँ छ त स्त्रीको घर बताउनुहोस् त? एउटा श्रीमानले पाणी ग्रहण गरेर लगिसकेपछि सम्पूर्ण जिम्मा उसले लिनुपर्छ नि। चाहे परिवारका सदस्यले जे जे भने पनि स्त्रीलाई त्यो आफ्नै पत्नीलाई प्रेमका साथ सबै परिवारलाई सम्झाउँदै, आमा बुवालाई पनि मर्यादामा राखेर प्रेम गर्दै सम्झाउँदै आफ्नी पत्नीलाई प्रेमपूर्वक राख्नुपर्ने ठाउँमा राख्दैनन्। त्यही भएर हामीले आमा बुवा मात्रै होइन, जति युवा अवस्थाका यौवन अवस्थाका हुनुहुन्छ, पिताजीहरू पनि पीडितमा हुनुहुन्छ। कति पत्नीहरूले घरबाट निकालिदिनुहुन्छ कुनै न कुनै कारण बनेर सबै सम्पत्ति आफ्नो लिएर पिताजीहरूलाई पनि कतिपय बिचल्ली भएको हामीले देखेका छौँ। त्यस्तो बिचल्ली व्यवहारी चाहिँ हुनु पर्दैन। सकेसम्म हामीले राधा किशोरी लगायत हाम्रो टिमले उहाँहरूलाई हामी संरक्षण गर्ने हामीले एउटा संकल्प लिएका छौँ भगवान ठाकुरजीको अगाडि। हामी त गर्ने हो, गराउने त उहाँ नै हो, हामीबाट केही हुनेवाला छैन। त्यसैले भगवानले आज ती 16,108 ती राजाका पुत्री राजकुमारी थिए, यिनीहरूलाई मैले यत्तिकै छोडिदिएँ भने यिनीहरूले अनेक किसिमका नराम्रा कुकृत्य गर्छन्, यिनीहरूलाई समाजले हेर्ने दृष्टिकोण अलग हुन्छ भनेर भगवानले सबैलाई एकैचोटि विवाह गरिदिनु भयो। ती 16,108 अरू कोही थिएनन्। वेदमा 1 लाख मन्त्र छ, 80,000 मन्त्र कर्मकाण्डको छ, 16,000 मन्त्र ज्ञान काण्डको छ र भक्ति मार्गको काण्ड केवल 4,000 छ। तिनै 16,000 जुन उपासना काण्डका मन्त्रहरू छन् तिनै आज राजकुमारी भएर आएका छन्। भगवानले पाणी ग्रहण गर्नुभयो। 8 पञ्चतत्व, क्षितिजलक, क्षितिजल अग्नि, क्षिति जल भूमि, जल वायु, आकाश, पृथ्वी, यी 5 तत्व र मन, बुद्धि, अहंकार, यी 3 तत्व गरेर 8 भगवानका के भए? क्षिति जल पावक गगन समीरा, पंच रचित अति अधम शरीरा। पृथ्वी, आकाश, तेज, वायु, जल, यी 5 तत्वले हाम्रो शरीर बनेको छ, यो संसार बनेको छ। यो 5 तत्व र मन, बुद्धि, अहंकार, 3 तत्व महतत्व, यी 8वटा भगवानका पटरानी भए। भगवानले कुनै अरू जीवसँग संसारी जीवले विवाह गरे जस्तो गर्नुभएको होइन। यो संसारको अधिपति, संसारको स्वामी, सृष्टि गर्ने भगवान भएको हुनाले भगवानलाई ब्रह्माण्ड अधिपति, ब्रह्माण्डका स्वामी भनिन्छ। सबैका स्वामी भगवान हुन्। त्यसैले भगवानले त 16,108 विवाह गर्नुभयो, म पनि गर्छु चाहिँ नभन्नु होला, किनकि भगवानको।